एभ्रिवान अनि नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि डेली भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ? तिजको लागि मरिना जाँदैछौँ। एकदमै गर्मी छ।
पानी।
ठगेला। के छ? कस्तो लाग्यो? हेलो, खाना कस्तो छ? ह्याप्पी तिज। खाना कस्तो छ दी? ए मोटो
लागि आएको
खाना कस्तो छ?
एकदम मिठो।
ल thank you. Happy Teej. खाना कस्तो छ? खाना खाने झ्याप हो। खाना कस्तो लाग्यो?
बेस्ट बेस्ट एकदम बेस्ट।
Thank you. Hello, खाना कस्तो लाग्यो? हेलो ब्युटिफुल क्विनहरू, खाना कस्तो लाग्यो?
तपाईँ चाहिँ हो?
खाना मेरो साथी आउँछ। कस्तो भइरहेछ?
रमाइलो।
गर्मी भइरहेछ होइन?
गर्मी त अघि जस्तो छैन।
खानाहरू देखाउँछु। मेरो चाहिँ युट्युब भ्लग छ कि सबै यसमा जान्छ। हाम्रो चाहिँ तिजको खानाहरू।
खाना चाहियो।
राइस त राइस अर्को भाँडामा थियो नि त। हो र? एकचोटि तिनवटा भाँडामा थियो। उयो लास्टवाला भाँडामा।
मेरो नानी खाना खान्छ अरे, थपिदेऊ त अलिकति।
ल जानु त उता। भिडियो बनाइदिएन, सबै भिडियोहरू ग्रुपमै जान्छ है। हेलो सबैजनालाई, कस्तो लागिरहेछ? तपाईँ चाहिँ के भयो? हालत
गर्मीले
हालत खराब छ। हेलो ह्याप्पी तिज, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
भिडियोहरू सबै ग्रुपमा जान्छ ल, सबैले हेर्नु होला है। ह्याप्पी तिज, कस्तो लाग्यो खाना? सबैभन्दा स्पेसल के लाग्यो? सेलरोटी कस्तो लाग्यो? ल thank you. Hello, यता रहेछ ब्युटिफुलहरू, कस्तो भइरहेछ?
राम्रो भइरहेछ। ह्याप्पी तिज।
ल ह्याप्पी तिज। खाना कस्तो लाग्यो?
एकदम मिठो छ।
हो, गर्मी बेसरी भयो है। तिज चाहिँ राम्रो भयो सबैजना, तर गर्मी अलि बढी भयो है।
गर्मी अलिक धेरै छ।
ल ए हाम्रो राधाको त भिडियो बनाउनै बिर्सेछु। हेलो, कस्तो लागिरहेछ?
हेलो, मिठो छ।
सबैभन्दा लेट आउने है उहाँ चाहिँ। हाई पुन्टु माया, के छ?
बोले।
यो चाहिँ साथीहरू, हामी चाहिँ आज मरिनामा छौँ। के भइरहेछ आज?
गर्मी भयो।
खतरा गर्मी लागेको थियो।
खाएर झन् धेरै गर्मी भयो।
एक महिना अगाडि
गरेको।
तपाईँको सेल देखेर सेल खान आएको है यो मान्छे।
ओ अघि भनिसक्नु भयो।
एटलिस्ट उहाँको सेलरोटी खान आएको।
तपाईँको सेलरोटी हो यो?
हेर्नुहोस् तपाईँको एकदम यही सेलले तानेको मान्छे हो।
हेर्नुहोस् त कस्तो लागिरहेछ?
कसैलाई
तारिफ सुनेर झन् राम्रो लाग्यो भनौँ न।
झन् खुसी लागिरहेको।
लानुपर्छ।
ब्याग छैन त्यो, राख्दैन। गर्मी लास्टै तात्यो मोबाइल।
त्यहाँ उसकोमा छ।
ए राख्दैन।
ल ल ल त्यहाँ राख।
यस्तो नअट्याएको टाइट लाग्ने टिकट
छोड, म राख्दैछु, छोड
कि त।
खोलिदिनुपर्छ यार जुत्ता।
अंगारों का अंबर सा लगता है मेरा सामने। मेरी राहों में फूल थकन का अंगारों का अंबर सा लगता है मेरा सावन। मेरी राहों में फूलों का झलक झलक झलके घैलाको पानी। छल्किरहन्छ लाउन नि मेरो जवानी। झलक झलक घैलाको पानी। छल्किरहन्छ लाउन नि मेरो जवानी। नुनी बनाउने छुरे, भैँसल परी हुरे। नुनी बनाउने छुरे, भैँसल परी हुरे।
निशा, चस्मा चस्मा।
सड़कों पे चले जब लड़कों के दिलों में तू आग लगा दे बेबी। नखरे से नखरे तू करे जब देखे हमें झूठी। काला काला चश्मा जचता तेरे मुखड़े पे, जैसे काला तिल जचता है तेरे चिन पे। अपनी अदाओं से ज्यादा नहीं तो 10-12 लड़के तो मार ही देती होगी तू दिन में।
तुझे जैसे 36 फिरते हैं मेरे वर्गी और न होनी वे।
सड़कों पे चले जब लड़कों के दिलों में तू आग लगा दे बेबी फायर। नकली से नखरे तू करे जब देखे हमें
खतरा। ठमेल बजार स्याउसी चढाउँदै लगाइदिउँला चोखो पियारा। लैजाऊ घुमाउन मलाई ठमेल बजार, स्याउसी चढाउँदै लगाइदिउँला चोखो पियारा।
बोटले हल्लाइरहेछ है।
खोला बगी जाने होला, लाउन मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई आँसु पुछ्न देऊ न रुमाल।
ल हाम्रो तिज पनि सक्यो, आजको प्रोग्राम पनि सक्यो। कस्तो लाग्यो साथीहरू? रात पनि भयो।
सो गाइस, मैले चाहिँ यस्तो
आज चाहिँ अहिले चाहिँ यहाँ युएईको 11 बजिसक्यो है। हाम्रो साथी चाहिँ हल्का बिमारी भएको अवस्था, हल्का पेट दुखेछ, धेरै डान्स गर्यो आज।
ड्राइभरजी ढोका नखोलिदिएर आधी घन्टासम्म गर्मीमा राखेपछि बाहिर अनि नरुएर के गर्नु त? तपाईँ हो नि रुन्थ्यो नि, आफू पनि थियो त्यही भएर सपोर्ट गरेको होला।
होइन, आजको उसमा यिनको गल्ती थिएन कि, किनभने यिनको तपाईँको नि गल्ती त होइन,
कसको मिसअन्डरस्ट्यान्डिङ दुइटैबाट हो।
त्यो ख्यालै भएन, टिभी चलिरहेको, बाबुलाई मस्त खुवाउँदै
कति फोन 20 चोटि फोन गरेँ होला साँच्ची पनि। म त नउठाएपछि बुढोकोबाट पनि कल गरेकै गरे।
केही साउन्ड पनि केही आएन, बेल बजाएको, बेल बज्यो।
सेकेन्ड टाइममा हामी फेरि आउँदा पनि बेल बजाएको बज्दैन मजाले रहेछ, सानो बज्दो रहेछ। अनि मलाई त कस्तो चित्त दुख्यो।
कसको बेल गएर बजाइदियो होला, अनि सानो बजिहाल्छ।
कसको न दाइको रुमको कसको अरे।
हेलो।
ल खुसी लाग्यो नि?
हेलो गाइस, एकदम
ल एकदम ठिकै छ साथीहरू। अब म चाहिँ मेरो ब्लग यहीँ इन्ड गर्छु। मैले बिचबिचमा चाहिँ राम्रोसँग भन्न पाइनँ किनभने म आफै बिजी थिएँ है। ल सबैजनालाई ह्याप्पी तिज।
वान्स अगेन म चाहिँ thank you so much भन्न चाहन्छु मेरो दिदीलाई। यति धेरै रमाइलो इन्जोयमेन्ट, यति
सुरुमा त रुवायो भन्न मुला।
धेरै रमाइलो भयो। सो गाइस, त्यो चाहिँ अब म भन्न पनि सक्दिनँ यहाँ कति धेरै खुसी छु भनेर।
ल अब चाहिँ फेरि पनि हाम्रो दसैँ आउँछ, चाडपर्व फेरि आउँदै आउँदैछ है।
इन्डमा
ल अहिले चाहिँ म बाई बाई गर्छु है। ल thank you so much, bye bye. हामी चाहिँ अब घर जाँदैछौँ है।